फेरि पनि भने अन्याय हो भन्ने लाग्यो भने कसलाई घिसार्नुपर्छ, कसलाई उठाउनुपर्छ, त्यो तपाईँले सिकाउनु पर्छ।
त्यही भएर तपाईँलाई सोध्दैछौँ हामी, त्यही भएर सोध्दैछौँ।
कसलाई उठाउनुपर्छ? आत्महत्या गर्न बाध्य कसले पारे, उमाथि आत्महत्या दुरुस्तानको मुद्दा चल्नु पर्यो, उमाथि त्यो ढङ्गबाट छलफल हुनु पर्यो। दोस्रो, मैले यसो समाचारमा तपाईँहरूबाट सुने, मैले उहाँको आफन्तहरूलाई यसो सम्पर्क गर्दाखेरि एउटा गरिब, एउटा पठाओ चलाएर एउटा त्यो कर्म गरेर खाने मान्छेलाई उसको आश्रित परिवारहरू कति थियो त्यसको राज्यले जिम्मा लिनुपर्छ। घटना कसको कारणले भयो त्यसको सत्यता हो।
रोस्टमबाटै बचाउ गइसक्नुभयो, अब तपाईँहरूकै सरकार।
गृहमन्त्री म हो र गृहमन्त्री, प्रधानमन्त्री म हो र?
योभन्दा अघिल्लो पटक ओली देउवा प्रचण्डहरू हुँदै गर्दा, प्रेम आचार्यहरू जल्दै गर्दा तिनीहरूलाई दोषी देखाएर स्ट्याटस लेखेर तथा नाम भनेका आरोप लगाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन, त्यतिखेरका ऱ्यापर या भनौँ मेयर बालेन्द्र शाह बालेनले अहिले आफ्नै पालामा गणेश नेपालीहरू जल्दै गर्दा स्ट्याटस लेख्छन् लेख्दैनन् कि खोपीमै बसिरहेका छन्? कहाँ हुनुहुन्छ उहाँ? उहाँलाई जवाफदेहिता तपाईँहरूले खोज्नुहुन्छ या हुन्न?
हो। अहिले तपाईँले भनेको जस्तो फेरि पनि भन्नुपर्ने कुरा, यो एउटा अन्यायमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा छ। लेख्ने कुरा, बोल्ने कुरा, भन्ने कुरा यो सबैको राज्यको जिम्मेवारीभित्रको कुरा हो। यो जिम्मा हामीले लिनुपर्छ। राज्यभित्र कोही पनि नागरिकहरूलाई मर्न बाध्य पारिनु हुँदैन। यो खालको अवस्था भोलिको दिनमा सिर्जना नहुने गरी पनि काम गर्नुपर्छ। अहिले जे घटना भएको छ, फेरि मैले अन्तिममा दोहोऱ्याएर भने घटनाको सत्य तथ्य छानबिन होस्, क्षतिपूर्ति र न्याय होस्।
कारबाही कसलाई हुन्छ?
मैले यही भने, फेरि पनि यसो पनि भनौँ, अब पत्रकार साथीहरूले पनि थोरै बुझिदिनु पर्यो।
कारबाही कसलाई हुन्छ? नीति बनाउनेलाई कारबाही हुनुपर्छ कि नगर प्रहरीलाई कारबाही हुनुपर्छ?
यति भनेपछि मैले अघि नै भने सबै कुरा मैलाई नै भनेर मै नै आरोपित जस्तो मैले मात्रै भन्ने कुरा एउटा हुन्छ। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। राज्यले मर्न बाध्य, चाहे जुन तहको सरकार भए पनि मर्न बाध्य कसैलाई पनि पार्नु हुँदैन। त्यो भएको सन्दर्भमा चाहिँ राज्यले न्याय दिने कुरा, क्षतिपूर्ति दिने कुरा र आगामी दिनमा यस्ता खालका घटनाहरू नघट्नको लागि यसलाई ठुलो एउटा सिकाइको रूपमा चाहिँ लिएर जानु।
यो राजसभाका सांसदहरू नि यति धेरै बचाउमा चाहिँ किन लाग्छन्? मन्त्री बन्ने होडबाजी हो, ओहो यस्तो गरियो भने चाहिँ बालेनले मन्त्री दिइहाल्छन् कि भन्ने हो कि के हो?
यसलाई पनि यसो गरौँ, मान्छेको मृत्युमा तल भाइको लास सुताएर माथि यति धेरै अर्को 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 प्रश्न पनि नगरौँ।
राजसभाका सांसदहरू बचाउ गर्नका लागि हर प्रयास गर्छन् के?
एकछिन यसलाई फेरि पनि मैले भने, अब तपाईँ अहिले तपाईँले अब फेरि तपाईँ कति पर पुग्नुभयो?
तपाईँले सीमा खोज्न थाल्नुभयो, सीमा मिचेको छैन भने, मिचेको छ भनेर
फेरि मैले फेरि भने यहाँ भाइको लास सुताएर सीमाको कुरा नगरौँ न मित्र।
यति धेरै बचाउ नगर्नुहोस्, तपाईँहरू प्रश्न हुनुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस् कृपया, प्लिज।
फेरि मैले भने त अब एकचोटि पिट्नुपर्छ भने पिट्नुहोस्।
नो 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 नो, तर यति धेरै बचाउ नगर्नुहोस्।
तर मैले तपाईँलाई भन्नु खोजेको कुरा के हो भने,
तपाईँले जतिसुकै बचाउ गरे पनि बालेन शाहको यथार्थ लुक्दैन नि, होइन?
अब ऱ्याख राख्ती पारेर पुगेँ तपाईँलाई, अरू पनि पारोस् भने पारोस् फेरि।
होइन, तपाईँ भन्नुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस्, सत्यलाई सत्य भनौँ।
होइन, मैले फेरि पनि भने, होइन, मैले फेरि पनि भने यत्रो अहिले यत्रो कुरामा बचाउ गरेको देख्नुभयो होइन नि?
तपाईँ पूर्व पत्रकार हो,
यत्रो उसमा बचाउ गरेको देख्नुभयो मिश्रजीले? बचाउ केही गरेँ मैले?
तपाईँले पनि बचाउ गर्नु भएको छ, अन्य सांसदले पनि सदनमै बचाउ गरिरहेको छ नि।
मैले फेरि पनि भने, मैले भने यो विषयमा केही बचाउ गरेर मैले मार्नु भएन, सत्य तथ्य छानबिन हुनु पर्यो, न्याय हुनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। त्यसमा घटनामा आत्महत्या गर्न बाध्य कसले पारे, आत्महत्या दुरुस्तानमा मुद्दा चल्नु पर्यो। यो बचाउ हो।
गृहमन्त्रीले त रोस्टमबाटै बचाउ गरिसक्नुभयो, अब तपाईँहरूकै सरकार।
गृहमन्त्री म हो र गृहमन्त्री, प्रधानमन्त्री म हो र? त्यसैले मैले जति मैले फेरि पनि भने त भाइब्सको कुरा नगर्नु न, तपाईँले मलाई भाइब्स आन्दोलन सिकाउनु पर्दैन मित्र।
ठिक छ, तपाईँको पनि भाइब त त्यसै आइरहेछ नि,
त्यो त फेरि मलाई फेरि पनि भने अन्याय हो भन्ने लाग्यो भने कसलाई घिसार्नुपर्छ, कसलाई उठाउनुपर्छ, त्यो तपाईँले सिकाउनु पर्दैन।
त्यही भएर तपाईँलाई सोध्दैछौँ हामी, त्यही भएर सोध्दैछौँ, त्यही भएर सोध्दैछौँ हामी।
कसलाई उठाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँले भनेको जस्तो यो कुनै जात विशेषको घटनासँग सम्बन्धित एउटा भयो हुन त संयोगले अहिले गणेश नेपाली भाइ मेरै घर मेरै थरको हुनुहुन्छ र संयोगले मेरै प्रदेशको पनि कर्णालीको हुनुहुन्छ त्यो ठाउँको। सर्वप्रथम यो दुःखद घडीमा उहाँको आत्माको चिरशान्तिको म चाहिँ कामना गर्छु यो दुःखद घडीमा। र स्पष्ट बताउनु पर्ने कुरा, जब मान्छेको मृत्यु
नबोलाउनु यार,
भइसकेपछि अब यहाँ अरू लामो कुरा गर्नुपर्ने कुरा केही पनि छैन। सर्वप्रथम त मैले त्योभन्दा पहिला पनि हो, जब अघि तपाईँले प्रश्नमा भनेको जस्तो माइतीघर मण्डलामै हुँदैबाट राज्यले, प्रहरीले, प्रशासनले र विशेष गरेर चाहिँ काठमाडौँ महानगरको प्रहरीले यति धेरै दुःख दियो भन्ने कुराको, प्रहरी प्रशासनले महानगरले दुःख दियो भन्ने कुरा यो पहिलोचोटि आउन थालेको होइन, होइन। केही समय अगाडि पनि मैले सिन्धुलीमा एउटा घटना घट्यो, यस्तै प्रहरीको प्रशासनको लापरवाहीले, बदमासीले वा यस्तो खालको दुष्कर्मले धेरै मान्छेको ज्यानहरू यसरी चाहिँ यसै किरा फटेङ्ग्रा मरेको जस्तो मरेको छ। अहिले त तपाईँले त्यो मृत्युलाई प्रत्यक्ष देख्नुभयो र तपाईँलाई त्यो जति तपाईँको त्यो प्रश्नमा रगत उम्लिन्छ, जति उसमा उम्लिन्छ, यस्तै म पनि ती नवराजहरूको मृत्युबाट त्यस्तै रगत उम्लिएर यहाँसम्म पुगेको हो।
तर आज बिर्सिनु भयो नि त,
पक्नुहोस्, त्यही भन्दैछु। अब तपाईँ पत्रकारले भन्ने कुरा एउटा भयो, मलाई धक्ने भन्दा पनि केही भन्न दिनुहोस्, अब यो हाम्रो हातको मात्रै कुरा रहेन।
कृपया गो अन।
त्यसैले गर्दाखेरि मेरो स्पष्ट यसमा स्पष्ट माग छ, स्पष्ट भनाइ छ।
त्यो घटना के कति कारणले भयो, त्यो आत्महत्या दुरुस्तानमा मुद्दा चल्नुपर्छ। कसैले न कसैले मर्न बाध्य त पार्यो नि, होइन? केही भिडियोहरू अहिले म तपाईँले अघि बोलाउँदा बोलाउँदा म किन गएको थिएँ भने त्यो भिडियो मैले भर्खर पाएको थिएँ, मैले डिटेलमा हेर्न पाएको थिइनँ, के के भएको रहेछ भन्ने कुरा मैले बुझ्न पाएको थिइनँ। त्यही भएर तपाईँलाई बोलाउँदा बोलाउँदा म दौडेर भित्र गएँ। मेरो एक नम्बर कुरा, आत्महत्या गर्न बाध्य कसले पारे, उमाथि आत्महत्या दुरुस्तानको मुद्दा चल्नु पर्यो, उमाथि त्यो ढङ्गबाट छलफल हुनु पर्यो। दोस्रो, मैले यसो समाचारमा तपाईँहरूबाट सुने, मैले उहाँको आफन्तहरूलाई यसो सम्पर्क गर्दाखेरि एउटा गरिब, एउटा पठाओ चलाएर एउटा त्यो कर्म गरेर खाने मान्छेलाई उसको आश्रित परिवारहरू कति थियो त्यसको राज्यले जिम्मा लिनुपर्छ। घटना कसको कारणले भयो त्यसको सत्यता छानबिन हुनुपर्छ। अहिले एकजना डिआइजी साहबको, रानी पोखरीको डिआइजीको नेतृत्वमा छानबिन समिति बनेको छ भन्ने हामीले त्यो खबर पाएका छौँ। त्यो आश्रित परिवारलाई क्षतिपूर्ति दिनु पर्यो, यो भाइलाई न्याय हुनु पर्यो, त्यो मर्न बाध्य पार्ने मानिसहरूमाथि आत्महत्या दुरुस्तानको मुद्दा चल्नु पर्यो। र आगामी दिनमा पनि मैले फेरि पनि भने, यस्ता गरिबहरू जो काम गरी खाने मान्छेहरू, जो तल परेका पिँधमा परेका मान्छेहरू छन्, यसरी मर्ने कुरालाई चाहिँ स्वीकार्न सकिँदैन। जिउँदो हुने बेलासम्म बहस गर्न सकिन्छ, यो पार्टी त्यो पार्टी, मेरो पार्टी तेरो पार्टी भनेर बहस गर्न सकिन्छ, तर जब मान्छे मर्ने अवस्थाको सिर्जना हुन्छ भने चाहिँ दोहोरो कुरा हुँदैन। त्यसैले गर्दा यो कुरामा मेरो पनि तपाईँले जस्तै त्यो पीडितको तर्फबाट, त्यो घरको, त्यो थरको, अझै त्यो कर्णालीको तर्फबाट मेरो पनि यही छ सरकारको कि मर्न बाध्य कसले बनायो, ऊ के उद्देश्यले त्यो रात दिन त्यो मेहनत गरिरहेको त्यो आश्रित परिवार कति छन्, त्यो
तर मेरो कर्णालीको भाइ मर्दै गर्दाखेरि आज उहाँहरूलाई चाहिने तपाईँको किन चाहिने तपाईँको आगो बोलेको छैन के भने के?
भनेपछि गृहमन्त्री र प्रधानमन्त्रीले
राज्यले त्यो परिवारको जिम्मा लिनुपर्छ
उहाँहरू
राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्छ।
र त्यो घटनाको सत्य तथ्य छानबिन गरेर ऊमाथि न्याय निरूपण हुनुपर्छ।
कुर्तीमा निदाइराख्नु भएको छ, लाज शरम लाग्नु पर्दैन। कसको नेता हो उहाँहरू?
त्यसलाई चाहिँ अहिले अब तर
भनेपछि
नेपाली जनताको नेता हो कि उहाँहरू कहीँ अन्य देशबाट परिचालित नेता हो?
यसलाई जसरी तोडमोड गर्ने एउटाले यसलाई राजनैतिक स्वार्थमा चाहिँ न हामीले न कसैले न यसलाई
आज उहाँहरूको प्रमाणित भइरहेछ नि त भने के
युवाको शरीरमा आगो लाग्यो,
हामीले
हो?
तर प्रधानमन्त्री मन्त्रीको मनमा चाहिँ आगो लागेको छैन।
अब यसलाई यसो पनि छ।
खै त लागेको, खै देख्नु भएको छ
छैन
अब मैले केही
तपाईँहरूले?
भन्नु तपाईँले भनेअनुसार होइन,
बुझाइदिउँ भने अहिले त्यहाँ हामीलाई प्राप्त
तपाईँहरूले देख्नु भएको छ?
जवाबदेही छैनन्।
भिडियो हेर्दाखेरि चाहिँ
खै त कहाँ देखियो त
तर स्थानीय सरकार हाम्रो छैन भन्नुभएको छ गृहमन्त्रीले। उहाँको जवाब तपाईँलाई कस्तो लाग्यो?
तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ?
गृहमन्त्रीले भनेको कुरा
खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो खाने मुखलाई जुङ्गाले छेक्छ भन्ने जवाब हो क्या त्यो? देश चलाएको अभिभावक उहाँहरू, गार्जेनले तपाईँको चाहिने ए बाबा
महानगरको कुराले गर्दा एउटा व्यक्तिले महानगरले अब हलदारले चाहिँ झापड हान्ने भन्ने पनि छ कुरा।
सुन्नु न, आज सुन्नु सुन्नु न सुन्नु न सुन्नु न, आजसम्म नेकपा एमालेलाई हान्दा हान्दै उहाँहरू सुन्नु न, आज सुन्नु होइन होइन न, उहाँहरूले तपाईँको चाहिने सुन्नु न सुन्नु न, ए बाबा सुन्नु न सुन्नु न, तपाईँ प्रधानमन्त्री हो भने तपाईँ जिम्मेवार हुनुपर्छ कि म जिम्मेवार हुनुपर्छ?
उहाँले केवल महानगरपालिकालाई दोष दिनुभएको छ नि त। तपाईँ पार्टीको कुरा नल्याउनु न बिचमा, गणेश नेपाली कुरा गरौँ न। आज यहाँ आज त एउटा युवाको मृत्युपछि सबै आएको होइन, तपाईँको पार्टीको मात्रै आएको हो र यहाँ। प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ।
तपाईँको तर्क अनुसार जब सरकारले चाहिँ 10,000 50,000 ट्याक्सको कुरा लगायो, महानगरले त्यसैमा च्याप्यो अनि नागरिकहरू मर्न बाध्य भयो भन्ने हो।
यो सुन्नु, 2 दिन अगाडि उसको दाइले गएर चिट काटेको छ अरे क्या त्यहाँ, कुरा बुझ्नुभयो?
हो, काटेछ काटेछ।
अनि जनतालाई दिँदा दिँदै पनि ढाड सेक्न खोज्ने, दिन प्रतिदिन तपाईँ ट्याक्स तिर्न सक्नुहुन्छ? जबरजस्ती तपाईँ चाहिने दिनकै छोपेपछि तपाईँले चाहिने तपाईँ पैसा तिर्न सक्नुहुन्छ? तपाईँसँग छ?
करिब करिब
तपाईँको कुरा गर्दैछु के, गणेश भाइको एकछिन छोड्नु न, कसैले सक्दैन।
सक्दैन, हामी सक्दैनौँ, हामी त सक्दैनौँ।
हामी गरिब छौँ के, हामी नेपालमा तपाईँको चाहिँ 70% कति कति 50-60% हामी गरिबी भएको देश।
हामी त श्रमजीवी पत्रकार हो।
अनि यही देशमा तपाईँको चाहिने जरिमाना हर्जना चाहिने मिटर ब्याज ल्याएर हुन्छ भने के? यसरी चलाउने हो भने त हिजोकै सरकार ठिक थियो, अलिकति भए पनि जनतालाई सास फेर्न दिएको थियो। के का लागि उहाँलाई चाहिने तपाईँको चाहिने त्यो गरिबको चमेली भन्ने गीत आयो कहाँबाट? हिजो 13 जना मन्त्रीको कथा कहाँबाट आयो?
गृहमन्त्री सुदन गुरुङजी त संसदमा रुनु भएको छ अरे नि त।
हजुर,
गृहमन्त्री सुदन गुरुङजी त संसदमा धुरु धुरु गएको रुनु भएको छ अरे अहिले।
सदनमा, संसदमा
अब सुन्नु न सुन्नु न, उहाँ होइन सुन्नु न, उहाँ सुन्नु सुन्नु न, उहाँहरू स्टन्ट गर्नमा एक नम्बर हो।
कन्टेन्ट क्रिएटर होइन भन्नुभएको छ।
उहाँहरू साह्रै रुनुभयो। जेनजी भाइ बहिनी मर्दा पनि उहाँको जतिको आँसु कसैको आएन। उहाँले म मन्त्री खाएँ भने सुन्नु, मैले मन्त्री खाएँ भने मलाई यही सडकमा ल्याएर जलाउनु मारिदिनु भनेको उहाँ हो। भिडियो छ, प्रुफ छ किन? मैले ख्यालख्याले भने भन्नुहोस् क्या तपाईँहरू, किन भन्न सक्नुहुन्न भने के? मलाई मैले मन्त्री मात्रै पद खाएँ भने मलाई यही सडकमा ल्याएर जलाइदिनु भनेर ती भाइ बहिनीलाई भावनाको ट्र्यापमा पार्नुभयो। 1100 जनालाई समातेर खोरमा हाल्नुभयो, आफू चाहिँ गृहमन्त्री हुनुभएको छ। हो कि होइन? होइन, सत्य कुरा यो हो कि होइन भन्नु न तपाईँहरू।
जस्तै हो कि क्या, कोहीको आँसु हो कि क्या हो?
अनि किन नहौ के? किन नहौ? सत्य कुरा बोल्न नपाउने भने के? किन नहुने? यो विषयमै केन्द्रित हुने, किनभने उहाँहरूले सधैँ बच्चा बच्चीलाई भावनाको ट्र्यापमा पार्ने, आफू चाहिने सरकारमा बस्ने।
एउटा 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 कुरा नि,
खै त तपाईँको चाहिने चेन्ज ल्याएको क्या?
यो घटनालाई कतिपयले के भनेको छन् भने नि, यो एउटा जरिमाना मात्र हो भनेका छन् क्या।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, अस्ति भर्खरै उहाँले तपाईँको रुनुभयो, प्रहरीको ड्रेस म चेन्ज गर्छु, सारा कुरा म प्रहरीको उत्तिखेर छु मन्तर गरिदिन्छु भन्नुभयो।
तर अहिले प्रहरीले लाउने ड्रेस त त्यही छ नि होइन, जुत्ता त्यही छ नि होइन, समाउने चाहिने त्यही छ नि होइन।
रङ फेर्छु होइन, क्वालिटी फेर्छु भन्नुभयो होला, क्वालिटी मजबुत गर्छु भन्नुभयो होला नि।
खै अहिले सुन्नु न, रङको कुरा होइन के, क्वालिटी कहाँ चेन्ज भएको छ?
कहाँ रङ फेर्छु भने तपाईँले कहाँ कुरा गर्नुभयो फेरि? क्वालिटी भएन त्यो भन्नुहोस् न बरु।
तपाईँको मान्छे प्रहरीमा छ भने 5 मिनट पछाडि यो इन्टरभ्यू भ्याएपछि भाइ गएर फोन गरेर सोध्नुहोस् कि चेन्ज भएको छ कि भएको छैन।
राइट तरिका भएको छैन तपाईँले भने त तपाईँले रङ कुरा नगर्नु न, कुरा क्वालिटीको थियो नि त, जे कुरा थियो त्यही भनौँ न।
सुन्नु न, सुन्नु न, सुन्नु न, चाहिने कुरा गर्ने के।
रङ भन्नु भन्नु
सुन्नु न, हाई लेभलको मान्छेले गर्न नसक्ने कुरा किन बोल्ने भने के, किन खाली फोकटमा किन बोक्ने के बोल्ने के भने के। हिजो तपाईँको चाहिने घाँटीमा ठुलै हड्डी उहाँले निल्नुभयो, अब उहाँलाई खानु नओकाल्नु भइसक्यो होइन। किनभने एउटा डाक्टर नपरेको मान्छेलाई सुई लाउन जबरजस्ती लगाइयो भने हिजो गाउँका स्वयंसेविकाहरूले सुई लाउनलाई निधारमा ट्राई गर्थे के, निधारमा, किनभने उहाँहरूलाई कहाँ लाउने भने थाहा हुन्थेन, अनि निधारमा ट्राई गर्नुहुन्थ्यो कि उहाँहरूले, यहाँ हो कि लाउने अन्त कहीँ हो कि, सबभन्दा अगाडि त निधार आउँछ नि त, यहाँ निधारमा ट्राई गर्नुहुन्थ्यो। हो त्यस्तै भयो क्या यो सरकार, किनभने उहाँहरूलाई सरकार चलाउनै आउन्न र उहाँहरूले निधारमा सुई हान्ने ट्राई गरिराख्नु भएको छ।
त्यसो भए तपाईँहरूको सरकार हुँदाखेरि प्रेम प्रसाद आचार्य पनि आत्महत्यापछि मृत्यु भएको होइन, संसद भवनको अगाडि, त्यति बेला तपाईँको प्रधानमन्त्रीले राजीनामा दिनुभएको थियो र भन्ने प्रश्न पनि आइरहेको छ क्या फेरि।
एउटा यस्तो हो क्या तपाईँको,
यो घटनामा म दुखित छु, तर तपाईँलाई प्रश्न त गर्न पाइयो नि त।
होइन सुन्नु न, मैले भने नि होइन, मृत्यु भयो भने उहाँले राजीनामा दिनु पर्थ्यो, नैतिक रूपमा दिनु पर्थ्यो है।
तपाईँहरूको सरकार हुँदाखेरि पनि एउटा व्यक्तिको मृत्यु भएको होइन, दिनु भएन नि त फेरि। तपाईँले राजीनामा कसरी माग्नुभयो त फेरि?
सुन्नु न, हामीले त माग्छौँ, हामी त युवा, सुन्नु न, हामीले भ्रष्टाचार गरेको छ, हामीले गलत गरेको छ भने के, हामी त तपाईँको गलतलाई गलत भन्छौँ के भने के, तपाईँहरूले छेकेर हामी छेकिन्छौँ भने के, पत्रकारले नभन्नु यो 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 भनेर हामी छेकिने हो भने के, हामीले त सत्य कुरालाई सत्य गर्ने हो के भने के, बाउको पनि साइड लिने होइन के, यहाँ बार्गेनिङ गर्ने, यहाँ सुटकेस बार्गेनिङ गर्ने हो भने के, कसैको पनि चल्दैन के यहाँ।
आफूले नगर्ने अरूलाई माग्ने फेरि हामीले छैन खोज्या होइन। ए भनेपछि बाको कुरा पनि चल्दैन यहाँ त्यसो भए।
यहाँ हाम्रो त तपाईँको सत्यको तथ्य कुरा चल्छ, हामीले जे हो त्यही बोल्छौँ के भने के, हामीले कसैको केही खाछ भने के। मैले के भन्छु भने जहिले पनि यो सरकार जिम्मेवार बनेन भने यो सरकारले जस्तो करनी उस्तै भरनी भन्छ नि, त्यो भएर तपाईँको चाहिँ नि कस्ता कस्ता कहाँ गए मुसा चला दरबार भने जस्तो कस्ता कस्ता राणा आए यहाँबाट गए होइन, राजा आए यहाँबाट गए होइन।
हजुर, तपाईँहरू आउनु भएको थियो, तपाईँहरू पनि जानुभयो।
सुन्नु न, तिन तिनवटा चाहिने त्यस्ता दलहरू चाहिने यहाँबाट गए। अब चाहिने तपाईँको चाहिने यो चाहिने भुसुना सरकार आफ्नो लिमिटमा आफ्नो हैसियतमा बस्ने के होइन भए तपाईँको झडप्प बनाउँछन् क्या नेपाली जनताले।
तपाईँले केही दिन अगाडि के भन्नुभएको थियो?
कुरो बुझ्नुभयो?
अहिले भूषण सरकार भन्नुहुन्छ नि, केही दिन अगाडि म प्रधानमन्त्री बन्दैछु भनेर दाबी गर्नुभएको थियो कि मेरो अगाडि?
को मैले सुन्नु न, सुन्नु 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 सुन्नु, होइन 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 सुन्नु
तपाईँले गर्नुभएको थियो एमालेबाट म प्रधानमन्त्री सुन्नु, मेरो कुरा सुन्नु पहिला, प्रधानमन्त्री बन्छु भनेर दाबी गर्नुभएको थियो। अब यही अवस्था आयो भने तपाईँ प्रधानमन्त्री उडानको लागि मानव बन्नुभयो भने के गर्नुहुन्छ भन्नु त?
होइन, म त प्रधानमन्त्री सकेसम्म बन्न नपरोस्, तर म प्रधानमन्त्री बने भने यो देशमा मण्डलीहरूले पहिला भाग्नुपर्छ कि देश छोड्नुपर्छ। म अलि तपाईँ लेखेर राख्नुहोस्, रेकर्ड गर्नु न। यो देशमा पिटर प्रधानमन्त्री भयो भने पहिला सबैभन्दा पहिला यी मण्डलीहरूले यहाँ तपाईँको चाहिने रातभरि ड्युटी गर्ने छोड्न पर्दैन, रातभरि काम गर्नेले सडकमा काम गर्नेले देश छोड्नु पर्दैन, मण्डलीहरूले सबैभन्दा पहिला टिकट काटेर ग्रिन कार्ड बनाउँदै गर्ने, अनि दिल्लीमा गएर फार्म हाउस किन्दै गर्ने, भाग्नलाई
यही रेकर्ड छ मसँग। यस्तो हो क्या, यदि तपाईँ
मण्डलले भने चाहिँ
यदि पासपोर्ट रोका मैले गरेँ भने मैले रोलर पेलाइ लाउँछु के भने के, म त छोड्दिनँ नि।
प्रधानमन्त्री बन्नुभयो भने
तपाईँको सिस्टम अर्कै छ है, रोलर प्लाई
हो मेरो त तपाईँको के हुन्छ भने हो यहाँ कसैलाई छुट हुन्न के भने के, मेरै बाउलाई पनि छुट हुँदैन भने के, मेरो बाउले पनि गल्ती गर्छ भने पहिला कानुनको दायरामा लगेर छानबिन गर्दै गर्ने, अनि धरोटी टाँगेर मैले छुटाउने, किनभने छोरा भएको हिसाबले।
तपाईँको बाबाले चाहिँ जेनजी आन्दोलन त्यत्रो उस गर्दा फेरि त लखन सक्नु भएन, अझै बचाउ गर्दै हुनुहुन्छ।
तानाशाह कुरा होइन फेरि है, कसको बचाउ गरेँ मैले?
तपाईँहरूले केपी ओलीको अझै बचाउ गर्दै हुनुहुन्छ देशभरि नै विरोध गर्दा।
खै केपीले के गर्नुभयो? केपीले के गलत गर्नुभयो भन्नु न?
ल भन्नु न, जेनजी आन्दोलनमा त्यत्रो गर्नु भएन, उहाँले चाहिँ आफ्नो उसमा लिनु पर्दैन।
के गलत गर्नुभयो? प्रमाण के छ तपाईँहरूसँग? प्रमाण दिनु न। यहाँ गल्ती गर्नु, यहाँ गोली चलाउनु भयो, केपी ओलीसँग बन्दुक छ, के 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 खै त के गर्नुभयो?
होइन, उहाँले अभिभावक भएको हिसाबले आफ्नो जिम्मा ल्याउनु पर्ने होइन। अहिलेसम्म चाहिँ पनि जिम्मेवारी लिनु भएको छैन क्या, अझै चाहिँ केपीको भजन गाउँदै हुनुहुन्छ, जिम्मेवारी लिनु पर्दैन।
न जिम्मेवारी के त? जिम्मेवारी के गलत गर्नुभयो? न पहिला गल्ती देखाउनु न। सुन्नु सुन्नु न, सुन्नु न।
त्यत्रो विध्वंस भयो, त्यसको जिम्मेवारी लिनु पर्ने होइन।
ए तपाईँ केपीले लिने कि सुदन गुरुङले लिने?
राष्ट्रको चाहिँ नायक भएपछि
उहाँ त आफै लिडर अहिले गृहमन्त्री भयो, उहाँले लिनु पर्दैन।
तपाईँले लिने होइन, तपाईँको पार्टीको लिने होइन।
1100 भाइ बहिनीलाई लगेर थुन्नु भएको छ उहाँले।
होइन, तपाईँले भनेको अनुसार चाहिँ सरकारले त्यो बेला जिम्मेवारी अहिले बालेनले लिनुपर्छ भने अनुसार त्यो बेलाको प्रधानमन्त्री त उहाँहरू हुनुहुन्थ्यो नि त भन्ने प्रश्न तपाईँलाई तेर्सियो के
ए बा अहिले हाम्रो सरकार छ।
त्यो बेलाको भने।
सुन्नु सुन्नु न, त्यो बेला जिम्मा त तपाईँको चाहिने उहाँले त राजीनामा नैतिक रूपमा राजीनामा दिएर देश लगेर गर देश बनाऊ भाइ।
राजीनामा भन्नुहुन्छ, भागेर कहाँ भन्नु सिधै।
सुन्नु न, देशलाई सुन्नु न।
हेलिकप्टरमा लखा त्यहाँ हुनु के
ए बा तपाईँ भाग्नुहुन्न,
मार्न आएपछि
तपाईँ मार्न आएपछि भाग्नुहुन्न, तपाईँ दादा हो, तपाईँ राजा हो।
ए मार्न आएपछि किन भाग्नु पर्यो? तपाईँ के हो त?
राजा नि भागे।
सुन्नु सुन्नु सुन्नु, राजा लखटिक नै राजालाई जङ्गलबाट ध्वस्त गरियो हो।
राजा भागे, राजा त भागे,
तपाईँको चाहिने राणालाई चाहिने तपाईँको सडकबाटै ध्वस्त गरियो हो। कुरा बुझ्नुभयो?
इन्डिया भाग्नु पर्यो।
सुन्नु, अब यस्ता फेरि शासकहरूलाई यही सडकबाट तपाईँको खरानी भएर हिँड्छन्। हेर्नु, भन्न खोजेको सडकले नै सबै कुराको निर्णय गर्छ के
त्यसो भने बालेन शाहलाई
भनेपछि तपाईँले भन्न खोजेको
हो।
कराइन दस्छ न अब।
राणा ढले, पञ्चायत ढले, राजा ढले भन्नु खोज्नु भएको तपाईँले
ए बालेन शाहलाई के गर्न नमिल्ने हो यो देशमा? सबै छुट्छ उहाँलाई,
होइन, गर्नु पर्यो, गर्नु पर्यो।
केही गर्न मिल्दैन कहाँले भने त हामीले उहाँले
गल्ती गरेर त उहाँलाई सजाय दिनु
होइन के गर्न नमिल्ने?
विषयलाई ट्याक्कै बदल्नु हो क्या।
केपीले यस्तो भाग्नु भएन, गल्ती सजाय दिनु।
तपाईँहरू सबै सपोर्टमा उहाँको
होइन, कहाँ प्रश्नको
होइन, सपोर्ट होइन नि,
मिडिया कहिले सपोर्ट हुँदैन।
तपाईँ प्रश्नको प्रश्नमाथि अट्याक नगर्नु न।
मिडिया कहिले पनि सपोर्ट हुँदैन क्या।
होइन? सुन्नु होइन भने, सुन्नु होइन भने गणेश भाइ चाहिने पेट्रोल खनाएको चाहिने मैले बहाना गराएर भनेको यो।
तपाईँको जस्तो एन्सर त्यस्तो क्वेसन हुन्छ मिडियाको।
भएको छ? तपाईँले यो सरकारले के गर्न खोजेको हो? यो महानगरको दोष छ या सरकारको दोष छ, कसरी हेर्नुभएको छ?
अनि अब हामी आशावादी थियौँ हेर्नु सरकारबाट होइन, तर राज्यले चाहिँ जुन तरिकाको कर लगाइरहेछ त्यो अनुसारको सुविधा केही पाएको छौँ त हामीले?
हजुर,
केही पनि पाएको छैनौँ नि त। भनेपछि नेपाली जनतालाई करको शास्ति हो। कर यसरी बढाएर दोहोरो तेह्रो यस्तो गरेर चाहिँ देश बन्नेवाला छैन। यहाँ हामीले चाहिँ यहाँको आर्थिक अवस्था कस्तो छ भनेर पनि हेर्नुपर्छ। त्यसपछि मात्रै चाहिँ अब कर बढाउने बेला पछि आउला, तर कर उठाएर विकास होला भन्ने चाहिँ म मान्न तयार छैन। यो एक तरिकामा राज्यले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने कुरा हो, यो एकदमै ठिक भएन।
तपाईँहरूको अब माग के छ? सडकमा आइसक्नु भएको छ, फेरि माइती घरमै आउनुभएको छ। जेनजी आन्दोलनमा तपाईँले सडकबाट एउटा बुलन्द आवाज उठाएर सत्ता ढालेर जेनजीका रगतलाई टेकेर यो सरकार बनेको छ। यो सरकारले पनि फेरि यही निम्तिन खोजेको हो?
होइन, अब यो त गल्ती नै गरे हो। हेर्नुहोस् है, अब हेर्नुहोस्, अब निर्वाचित सरकार हो, बहुमतको सरकार हो, त्यो हुँदाखेरि कोर्स करेक्सन गर्नु पर्यो। उहाँहरूले चाहिँ काहीँ गल्ती गर्नुभयो भने त्यो गल्ती सुधार्नु पर्यो भन्ने मात्रै हाम्रो कुरा। त्यो बाहेक हाम्रो गणेश नेपाली जो बित्नु भएको छ उहाँलाई चाहिँ यो राज्यको कारणले गरेर चाहिँ उहाँ यो अहिले भनौँ न मृत्यु भएको उहाँको राज्यकै कारणले हो। त्यो कारणले उहाँलाई शहीद घोषणा गर्नु पर्यो एउटा कुरा। र अर्को भनेको चाहिँ नेपाली समाज अनुसार आर्थिक अवस्था के छ, सब जनता सम्पन्न छन्, यो तरिकामा चाहिँ देश बन्ने नै हो र त्यो भएर कोर्स करेक्सन गर्न जरुरी छ, गल्तीलाई सच्याउन जरुरी छ। बितेको जीवन फर्केर आउँदैन, तर यस्तो फेरि नहोस् भन्नलाई चाहिँ त्यो अनुसारको स्टेप चाल्न जरुरी छ।
हजुर, अब जस्तै यहाँ एउटा सार्वजनिक भएको छ, सीसीटीभी फुटेज पनि बाहिरिएको अवस्था छ। त्यहाँ नगर प्रहरीले रोकिरहेको गाडी जो चाहिँ बाइकमै बसिरहेको बेलामा लगेर व्हिल लगाइदिएको अवस्था छ। त्यहाँनिर दुईजनाको भनाभन परिएको अवस्था छ। अनि उनको एउटा म्यासेज पनि आउट भएको अवस्था छ कि मलाई 1000 फाइन गर्यो भतिज, अब म कसरी तिर्ने भनेर उहाँले भन्नुभएको छ।
यो बारेमा मैले हिजो एउटा लेख पनि लेखेको थिएँ कि पठाओ इनड्राइभ गरेर 12 घन्टासम्म चाहिँ म धुलो खेपेर गर्मी खेपेर चाहिँ इनड्राइभ पठाओ सबै गरौँला। त्यो गर्दाखेरि मैले मेरो जहान पाल्न सक्ने पैसा कमाउँछु भन्ने ग्यारेन्टी छ? मैले मेरो चारवटा चाहिँ परिवारको मेम्बरलाई पाल्न सक्छु भन्ने चाहिँ के त्यो ग्यारेन्टी छ? छैन। कोही बिरामी भयो भने मैले ऋण लिनु नपर्ला भन्ने अवस्था छ? छैन। मेरो आमा चाहिँ गाउँमा बिरामी हुनुहुन्छ, उहाँलाई उपचार गरौँला भन्ने गर्नलाई चाहिँ मसँग पैसा छ? छैन। भनेपछि राज्यले केही पनि इन्स्योर नगरेको अवस्थामा म चाहिँ कडा नियम कानुन ल्याएर कडा फाइन ल्याएर चाहिँ यो देशलाई विकास गर्छु भन्ने कति सुहाउँदो कुरा हो? बिल्कुलै सुहाउँदो कुरा होइन। त्यो कारणले चाहिँ ठाउँ अनुसार, परिवेश अनुसार, यो देश अनुसार र जनताको आर्थिक स्थिति अनुसार चाहिँ कर अथवा चाहिँ तपाईँको फाइन हुनुपर्छ। कसरी तिर्ने? 10,000 50,000 लाग्यो भने कसरी तिर्ने? दिनमा कति हुन्छ?
यो गणेशको, हजुर, यो गणेशको ज्यान जानुमा कसको दोष देख्नुहुन्छ मिना सर तपाईँले?
आय कति हुन्छ दिनमा? होइन, यसमा त हेर्नुहोस्, यो त राज्यकै दोष हो। राज्यको दोष किन हो भन्दाखेरि चाहिँ तपाईँको 10,000 अथवा 50,000 चाहिँ फाइन हामी तिर्न सक्ने होइन, त्यतिको चाहिँ तिर्न सक्ने क्षमताको छौँ आर्थिक रूपमा छैन नि। र राज्यले चाहिँ हामीलाई त्यो अनुसारको हामीले चाहिँ मासिक तपाईँको चाहिँ 1 लाख 1.5 लाख कमाउने अवस्था चाहिँ छैन नि त। अनि त्यो नहुँदाखेरि कसैले झुकेरै गल्ती गरिहाल्यो भने उहाँहरूले कसरी तिर्नुहुन्छ? भोलि चाहिँ के भन्छ, घर जाँदाखेरि चाहिँ घरबेटीले अब रेन्ट तिर्नु पऱ्यो, ढिला भयो भन्नु होला होइन। आज चाहिँ मैले पैसा जो जसरी पनि गर्छु र रेन्ट तिर्छु भनेर चाहिँ उहाँले सोच्नु भयो होला। अब कमाइ खाने भाँडोमा नै झ्याम्मै तालचा लगाइदिइसकेपछि र फाइन त्यस्तो महँगो 10,000 कि कति तिर्नु, मलाई एक्ज्याक्ट नम्बर थाहा भएन, तर महँगो चाहिँ तपाईँको फाइन तिर्नु सकिसकेपछि अनि यो देशमा चाहिँ गरी खाने वातावरण छ त। त्यो कारणले सायद उहाँले त्यो गर्नुभयो भनेपछि यो कसको कमजोरी भनेर त हामी बुझिहाल्छौँ, राज्यको कमजोरी
तर यहाँनिर हस्पिटलको पनि चर्चा आइरहेको छ कि जुन वीर हस्पिटलमा लिएर गइएको थियो, त्यहाँ लिएर जाने क्रममा पनि घचाड्दै एउटा कैदीलाई घचाडा जस्तो लगेको अवस्था छ। एम्बुलेन्स कहाँ छ? ट्याक्सीहरू हुन्थ्यो होला त्यहाँ, महानगरको गाडी त्यहाँनिर छ। यो के हो? यो सरकारले एउटा गरिबलाई चाहिँ मार्नै खोजेको अवस्था हो यो। त्यहाँ त एउटा प्रहरीले पनि अझ त्यो सोधपुछ गरिएको छ, त्यहाँ उपचार हुनुपर्ने हो कि त्यहाँ अब कसरी आगो लाग्यो, कसले आगो लगायो भनेर त्यहाँ सोधपुछ गर्नुपर्ने हो। 2-2 घन्टासम्म उपचार गर्न नपाउँदाखेरि आज यो अवस्था आएको छ। यसमा के वीर हस्पिटल पनि दोषी हो?
होइन।
त्यो अब उपचार भन्ने कुरा त तुरुन्तै नै पाउनुपर्ने हो होइन। त्यसबाहेक हस्पिटलबाट पनि त्यस्तो गल्ती भयो र प्रशासनबाट पनि यदि त्यस्तो काम भएको 2 घन्टासम्म होल्ड गरेर चाहिँ सोधपुछ गरिने काम भएको भए त यसमा त दुईमत छैन, यो त राज्य दोषी नै हो होइन। त्यसबाहेक चाहिँ निर्मम राज्य भएर चल्दैन। राज्य भनेको चाहिँ अलि जस्ट फेयर न्याय दिने खालको र चाहिँ सद्भावना हुने खालको हुनुपर्छ, त्यो कुरामा म विश्वास गर्छु। त्यसबाहेक राज्यले कोर्स करेक्सन गर्न जरुरी छ होइन।
हजुर,
यो राज्यकै गल्ती हो, गल्तीबाट सिक्नु पर्यो। गएको जिन्दगी फिर्ता त ल्याउन सकिँदैन, तर आउँदो दिनमा यस्तै गणेश नेपाल जस्तो अरू मान्छे चाहिँ नहुन्। राज्य अलिकति संवेदनशील हुनु पर्यो यो बारेमा। हामी सुख पाएको जनता होइनौँ, हामी दुःख पाएको जनता हो। हामीलाई खाना लाउन गाह्रो छ, त्यो बुझ्नु पर्यो।
तर एउटा हजुर
त्यो हुँदाखेरि यस्तो महँगो चाहिँ फाइन कसरी तिर्ने, के आधारमा तिर्ने र केले तिर्ने, ऋण लिएर तिर्ने? राज्यमा बस्नै गाह्रो छ, देशमा बस्नै गाह्रो छ, फाइनको शास्ति हुन्छ त? कमाई खाने भाँडो छैन यो देशमा, विदेशी पर्छ। अब विदेशी भनेर नै यो कर इम्पोज गरेको हो त, यो फाइन इम्पोज गरेको हो त, दोब्बर तेबर त भएन नि। त्यही भएर कोर्स करेक्सन गर्न जरुरी छ। हामीले समर्थन दिएको आशावादी पनि छौँ, तर यो तरिका भएन
यो सरकार अघि हिजो मात्रै गृहमन्त्री सुदन गुरुङ पनि भेट्न जानुभयो त्यहाँ हस्पिटलमा। त्यहाँ गइसकेपछि मान्छेले कति भन्यो भने स्टन्टबाजी भयो, लाइकको पछाडि यो सरकार लाइक र भ्युजको पछाडि कुद्दैछ, जनता शास्ति भोग्दैछन्, गरिब दिनदाडै मर्दैछ भन्ने पनि प्रश्न उठेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन। त्यो प्रसङ्ग छ। मैले अहिले चाहिँ दोषी ठहर गराउनु पर्ने भनेको यो राज्यलाई हो। हेर्नुहोस्, होइन, राज्यको लापरवाहीको, राज्यको निर्ममताको कारणले चाहिँ उहाँको ज्यान गएको हो।
हजुर,
भनौँ न, कोही मान्छे म आफूलाई पेट्रोल खनाएर यसो दुःखदायी तरिकामा चाहिँ म आत्मदाह गर्छु भनेर यत्तिकै आउँछ र त्यो खालि ट्रिगर मात्र हो भन्छु म। यो देशको यो ठाउँको अवस्थै यस्तो छ कि गरी खान पाउने अवस्था छैन। त्यो कारणले उहाँलाई घरायसी अनेकौँ समस्या थियो होला। राज्य अभिभावक हुनुपर्ने, राज्यले अभिभावकको भूमिका खेलेन। त्यो कारणले गर्दाखेरि उहाँले आफूलाई निर्ममताका साथ मर्नुपर्ने, पेट्रोल खनाएर मर्नुपर्ने आवश्यकता उहाँले बुझ्नुभयो। त्यो ट्रिगर भयो, हिजोको मोटरसाइकललाई लक लगाउने ट्रिगर भयो। त्यो कारणले यो देशमा गरी खान पाउने वातावरण बनाउनु पर्छ। सायद यो आन्दोलन ल्याएको पनि उहाँहरू जस्तै मान्छेले हो। आज सत्तामा चाहिँ कोही पुगेको छ भने सायद उहाँहरूकै कारणले हो। त्यो कारणले उहाँहरू जस्तो मान्छेलाई, गरिब दुखी निरीह मान्छेलाई चाहिँ राज्यले हेप्नु भएन। यो राज्य यो सबको, यो देश सबको हो। हामीलाई यहाँ गरी खान पाउने, बसी खान पाउने वातावरण राज्यले बनाउनु पर्छ, न कि बस्नै नमिल्ने दोब्बर तेब्बर करदेखि लिएर फाइनसम्म। यो तरिकै भएन।
हस्,
जस्तै मिरा सर, एउटा प्रसङ्ग तपाईँलाई, जस्तै तपाईँ त झन् जेनजी आन्दोलनको त झन् अगुवा नै भनौँ होइन, आजको दिनसम्म होइन, जसरी यो 3 महिनाको दिनसम्म सरकार आउँदाखेरि हुटुटीले मात्रै हुँदैन रहेछ, केही न केही अनुभवहरू पनि चाहिने रहेछ राज्य सत्ता चलाउन, जस्तो तपाईँलाई लाग्यो कि लागेन अहिले तपाईँलाई ठ्याक्क भन्नुहोस् त।
होइन, यो च्याप्नै आएन। यो तपाईँको के हो भन्दाखेरि एउटा कुरा एक्सपिरियन्स चाहिन्छ भन्ने कुरा त गिभन फ्याक्ट हो। एक्सपिरियन्स बिना त हुँदैन। त्यो हुँदाखेरि चाहिँ अब उहाँहरूकोमा हुटुटी त छ, तर त्यो अनुसार अलिकति भएको छैन होला। तर अब जनमत आएको छ, सब आएको छ, त्यही भएर।
देख्न सक्नुहुन्छ दर्शक तपाईँले, अवश्य पनि तपाईँले देख्न सक्नुहुन्छ यति बेला हम्मे हम्मे परिसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ यति बेला। दर्शक यति बेला देख्न सक्नुहुन्छ तपाईँले